नमस्ते सबैजनालाई। कार्तिक 30 गते सन्डेको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 5.15 अङ्कले घटेको छ, 0.20%ले मार्केट आज घटेको छ। 2540.57मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 3 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 75वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 168वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा 14। टप गेनरमा सागर, BUNGAL, Bandipur देखिन्छ। आइपिओहरू बढी देखिन्छ। आइपिओले चलाएको मार्केट भन्दा खासै फरक नपर्ला। टप लुजरमा BEDC, रुरु, DHEL, PHCL, MABL देखिन्छ। रुरु अस्ति बिहिबार सर्किट लगाएको थियो लास्ट मिनटमा, आज चाहिँ नेगेटिभ भएको छ है। टप टर्नओभरमा NRIC, MEN, NRN, UNHPL देखिन्छ। टप भोल्युममा वरुण, MEN, UNHPL, सास देखिन्छ। सब इन्डेक्सको के छ त? सब इन्डेक्समा होटल एन्ड टुरिज्म पोजिटिभ छ, म्यानुफ्याक्चर पोजिटिभ छ, अदर्स चाहिँ पोजिटिभ छ है, अरू सबै नेगेटिभ छ। अब डेलीमा नेप्सेको टेक्निकल एनालाइसिसको कुराकानी गर्नु पर्दाखेरि एउटा फेयरभ्यालु ग्याप छ, यो एरिया 2510 सम्म आउन सक्ने चान्सेस छ। 2510 आएर एउटा राम्रो बाउन्स ब्याक दिने हो कि जस्तो सिनेरियो देखिन्छ। अब 2510बाट पनि मार्केटले रियाक्ट गरेन भने चाहिँ अब हामीसँग कुन छ त? तपाईँको अर्को त्योभन्दा तलको एउटा एरिया भनेको लो कन्फर्म गरिसकेको छ 2469, 2469 आउने त्यो एरियामा डाउन साइड लिक्विडिटी लिएर जान सक्ने सिनेरियो अर्को भयो है। अब हामीसँग अबको लागि नयाँ लो 2442 बिलो जान सक्ने चान्सेस चाहिँ एकदम कम छ। गयो भने डाउन साइड लिक्विडिटी लिने, रिटेलरलाई ट्र्याप गर्ने अनि क्विक फर्किन सक्ने चान्सेस हुन्छ है। यो एरियामा घट्दै गर्दाखेरि पार्सियल्ली फन्डामेन्टल राम्रो स्टकलाई बाई गर्दा खासै टेन्सन लिनु पर्दैन। यो एरियामा के छ त भन्दाखेरि आइपिओको बाढी आइरहेछ, अब राम्रो कम्पनीहरूको आइपिओ आइरहेको छैन र प्रमोटरहरू अनलक हुने बित्तिकै बेचेर भागिरहेको छ। राम्रो कम्पनीहरू जस्तै कुन कुन छ त नेपालमा? जगदम्बा छ, त्यो मार्केटमा छ त छैन। अनि सूर्य नेपाल छ, मार्केटमा छ त छैन। राम्रो राम्रो कम्पनीहरूको आइपिओ आइरहेको छैन। सिजी चौधरी ग्रुप छ, मार्केटमा छ त छैन। राम्रो राम्रो कम्पनीको आइपिओ आइरहेको छैन, जुन डुब्न लागेको छ र प्रमोटरहरूले के गरिरहेछन् त बेचेर भाग्न खोजिरहेको हुन्छन्। त्यस्तै त्यस्तै कम्पनीहरूको आइपिओ आइरहेछ। 3 वर्ष लक हुन्छ, लक खुलिसकेपछि प्रमोटरले महँगोमा बेच्ने अनि भाग्ने। प्रमोटरै भागिसकेपछि अब कम्पनीले पर्फर्म राम्रो गर्ला भनेर सोच्नु भनेको चाहिँ आफ्नै खुट्टोमा बन्चरो हान्नु जस्तै हो। र अब नेप्से बढ्नलाई सेबोन र नेप्सेले कन्ट्रोल गर्न चाह्यो भने एउटा सिनारी बढ्न सक्ने चान्सेस छ। अब प्रमोटरको लकिङ 3 वर्षलाई 6 वर्ष गर्न सक्छ एउटा, र आइपिओको बाढीलाई रोक्न सक्छ। राम्रो कम्पनीको मात्रै आइपिओ ल्याउने, नराम्रो कम्पनीहरूलाई आइपिओ ल्याउन नदिने, दुईवटा कुरा राम्रो गरिदियो भने चाहिँ market all time high break गरेर जान सक्ने चान्सेस छ। र अर्को राजनीति सिनेरियो अन्यलता छ है। अब दुर्गा पर्साईको आन्दोलन गर्ने भनिरहेछ, अब कति मङ्सिर 7 गतेदेखि आन्दोलन गर्ने भनेको छ, सबै नेपालभरि बन्द गर्ने यहाँ त्यहाँ भनिरहेछ है। त्यो कुराले गर्दाखेरि के छ त लगानीकर्तामा कन्फिडेन्स छैन। अब मार्केट के हुने हो, ब्याङ्कै के के हुने हो, ब्याङ्कहरू के हुन्छ, मार्केट के हुन्छ, सबै के छ त अन्यलता छ, तर त्रास छ, चुनाव हुन्छ हुँदैन, धेरै कुरा के गर्छ त मार्केटले त्यो कुरा सबै प्रेडिक्सन गरेर मात्रै मार्केटमा लगानी गरिरहेको हुन्छ। लगानीकर्तामा कन्फिडेन्स आउँदैन जबसम्म मार्केट माथि जाँदैन। यो एरियामा मार्केटमा साइडवेज अथवा केही करेक्सनको चान्सेस देखिरहेको छु। यो एरियामा मार्केट धेरैमा र्याली नै आउने टाइपको एकुमुलेसन चाहिँ देखिँदैन। मार्केटमा यो एरियामा एउटा फेयरभ्यालु ग्यापमा आउने, यो एरियाबाट एउटा पुल ब्याक दिन सक्ने चान्सेस छ। यो अर्डर ब्लकसम्म जाला, त्यसपछि एउटा फेरि करेक्सन गरेर यो एरियामा सेल साइड लिक्विडिटी लिएर रिटेलरलाई ट्र्याप गरेर माथि जान सक्ने सिनारी दुईवटा भयो है। हामीसँग 2442 बिलो जान्छ कि जाँदैन भन्ने कुरा हुन्छ। यो 2442 बिलो जान्छ कि जाँदैन भन्ने कुरामा यसमा यो के छ त भन्दा यो एरियाभन्दा बिलो जान सक्ने चान्सेस एकदम कम छ, किनभने यो अहिलेको 2200 2000कै मार्केट भन्दा पनि हुन्छ क्या। किनभने यो अहिले मार्केट 2400 हुँदाखेरि कति धेरै आइपिओहरू आयो, त्यो सबै जोड्दाखेरि अहिलेको मार्केट लगभग लगभग 2000-2200को आसपासमा नै छ भन्दा खासै फरक नपर्ला। अब 2442 बिलो जान सक्ने चान्सेस कम छ। 2442 बिलो नै क्लोजिङ गऱ्यो भने चाहिँ हाम्रो चेन्ज अफ क्यारेक्टर हुन्छ, मार्केटमा बुल चाहिँ इन्ड भयो भन्ने हुन्छ है। सेक्टरहरू स्टकहरू हेर्न सकिन्छ, नेप्सेमा बुल सकियो भन्ने हुन्छ। तर यो एरियामा डाउन साइड लिक्विडिटी लिएर क्विक फर्किन्छ भने चाहिँ त्यो एरियामा सिनारियो पोजिटिभ हुन्छ है। मार्केटलाई के गरौँ त प्रेडिक्सन चाहिँ नगरौँ, मार्केटलाई रियाक्ट गरौँ, सेक्टर र स्टकलाई फोकस गरौँ। यो एरियामा सेक्टरभन्दा पनि पार्टिकुलर स्टकहरू अलिअलि चलिरहेछ, जस्तै हामीले अस्ति बाई गराएको एसजिएचसी।
एसडिएचसीमा राम्रो प्रफिट पनि छ है। हाम्रो टार्गेट 2 पनि हिट गर्यो। टार्गेट 2 हिट गरिसकेपछि यो एरियामा अलिकति निस्किन सक्नुहुन्छ भनेर मैले ग्रुपमा म्यासेज पनि गरिरहेको थिएँ। प्रफिट छ भने प्रफिट छ, बुक गर्न सक्नुहुन्छ भनिरहेको थिएँ। हामीले कति पर्सेन्टको प्रफिट दियो त? यो एरियामा यसरी स्टकहरू हेर्नेहरूलाई हामीले बाई गरेको 315मा बाई गरेको, आज लगभग यो TP1 TP2मा बेच्यौँ भने हामीलाई लगभग 24-25%को प्रफिट छ। खातामा आउँदासम्म 25%को प्रफिट भनेको धेरै राम्रो प्रफिट हो। यस्तै स्टकहरू चाहिँ हामीले हेर्नु पऱ्यो कि हामीले बाई गरेको 300देखि 315को आसपासमा बाई गर्नु होला। टार्गेट 1 364, टार्गेट 2 396देखि 404 भनेर दिइरहेको थियौँ। टार्गेट 2 चाहिँ मिट गर्यो आजै। आज यो एरियामा रिजेक्सन गरिरहेको छ। रिजेक्सन गर्नुको मिनिङ यो एरियामा प्रफिट बुक गर्न सकिन्छ, खासै फरक पर्दैन। 4-5 दिनमा 25%को प्रफिट भनेको धेरै राम्रो हो। नेप्से डाउन ट्रेन्डमा छ, सेक्टर डाउन ट्रेन्डमा छ। यो एरियामा स्टकले यति राम्रो दिनु भनेको चाहिँ धेरै राम्रो। ट्रेडरहरूले के गर्ने त भन्दा यस्तै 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 स्टकहरू पत्ता लगाउने। यो स्टक यस्तो स्टक पत्ता लगाउने तरिका के हो त? एक्सट्रिम डिमान्ड जोनमा आएको हुनु पऱ्यो, अर्डर ब्लकको आसपासमा आएको हुनु पऱ्यो, बाई साइड सरी यहाँ सेल साइड लिक्विडिटी लिएको हुनु पऱ्यो, एसएसएल लिएको हुनु पऱ्यो, सेल साइड लिक्विडिटी लिएको हुनु पऱ्यो, मार्केट स्ट्रक्चर सिफ्ट गरेको हुनु पऱ्यो। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि यो एरियामा फेरि ग्याप बनाएको हुन्छ, त्यो एरियामा आउँदाखेरि हामीले इन्ट्रीको लागि हेर्न मिल्छ। यो एरियामा मैले सिम्पल स्ट्राटेजी जस्तो धेरै केही पनि हेरेको होइन। यो एरियामा सेल साइड लिक्विडिटी लियो, रिटेलरले ट्र्याप गर्यो, अर्डर ब्लकमा आयो, यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गर्यो, त्यसपछिको फेयर भेल्यु ग्यापमा आउँदाखेरि बाईको लागि हेर्न सक्नुहुन्छ भनेर ग्रुपमा पनि दिएको थिएँ, आफैले पनि बाई गरेको थिएँ। यो एरियामा मेरो टार्गेट 2 पनि मिट गरेँ, म आज निस्केको छु है। अब सिनारियो पोजिटिभ भयो भने फेरि करेक्सनमा रिइन्ट्री पनि हुनसक्छ है। यो एरियामा फेयर भेल्यु ग्याप बनाएको छ, त्यो ग्यापहरूमा आउँदाखेरि रिइन्ट्री पनि हुनसक्छ। त्यो सिनारियो हेरेर मात्रै इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। भोल्युमहरू पनि हेर्न सक्नुहुन्छ। भोल्युमहरूको कन्फर्मेसन डिमान्ड जोनमा नेपालको मार्केटमा भोल्युम आउँदैन। एसएमसी एनालाइसिस गर्नेहरूले खासै भोल्युम भन्दा पनि ट्यापिङ भएको छ कि भएको छैन, डाउन साइड लिक्विडिटी ल्याएको छ, अप साइड लिक्विडिटी ल्याएको छ ल्याएको छैन, अब कुन एरियाबाट फर्किएको छ त भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ है। त्यो तरिकाले स्टकलाई फोकस गर्नुभयो भने चाहिँ अलिअलि यो एरियामा 10-20%को रिटर्न चाहिँ निकाल्न सक्नुहुन्छ। कुनै 5वटा स्टक बाई गर्नुभयो, 3वटा स्टकमा स्टप लस भयो, 3वटा स्टकमा अब स्टप लस चाहिँ 2देखि 5%को हिसाबले राख्नु भएको छ भने 5%मा 15 5 3वटा स्टकमा स्टप लस भयो, 5 5 5 3 15% लस भयो। दुईवटा स्टकमा 25%को गेन दियो भने त कति भयो, 50%को गेन भयो नि त, यता 15%को लस भयो। त्यो तरिकाले रिस्क म्यानेजमेन्ट गर्नुभयो भने चाहिँ विनिङ प्रोबेबिलिटी धेरै हुन्छ है। 5वटा स्टक बाई गर्नुभएको छ, 3टामा स्टप लस हिट भयो, 3टाको स्टप लस चाहिँ 5%भन्दा बिलो क्लोज भयो भने निस्किने, 15% लस भयो र दुईवटा चाहिँ के छ त 25%भन्दा धेरै गेन दिएछ भने के भयो त 50%को गेन भयो कि। त्यो तरिकाले रिस्क म्यानेजमेन्ट गरेर मात्रै स्टप लस राख्नै पर्ने हुन्छ। स्टप लस जबसम्म स्टप लस राख्नुहुन्न तबसम्म ट्रेडरहरूले के छ त आफ्नो डिसिप्लिन भएन है, सिस्टम स्ट्राटेजी डिसिप्लिनमा बस्नु भएन र मार्केटले के गर्यो त लुज गरिदियो, मार्केटले खाइदियो पैसा भन्दा हुन्छ है। ट्रेडमा स्टप लस गर्नै पर्छ र पोजिसनल ट्रेडलाई लङ टर्मको लागि बाई गर्नुभएको छ भने एक्सट्रिम डिमान्ड जोनमा कन्सोलिडेसन गरिरहेछ, एकुमुलेसन भइरहेछ, एडी अथवा ओबिबी दुईटामा एउटा पोजिटिभ छ भने एक्सट्रिम डिमान्ड जोनतिर कन्सोलिडेसन एकुमुलेसन टाइपको प्याटर्न बनाएको छ भने त्यस्तो स्टकहरूलाई घट्दै गर्दा एभरेज पनि गर्न मिल्छ। इन्भेस्टरले एभरेज गर्ने हो, ट्रेडरले स्टप लस गर्ने हो, त्यो कुरा चाहिँ माइन्डमा राख्नु पर्यो है। सेक्टर वाइज त्यस्तो चेन्जेस केही पनि छैन। सेक्टर वाइज चेन्जेस भयो भने चाहिँ म अपडेट गराउने नै छु। यो एरियामा नेप्से त्यति पोजिटिभ चाहिँ छैन, नेप्सेमा केही करेक्सनै देखिरहेछ। अब सानो टाइम फ्रेममा हेर्दा पनि हामीले यो एरियामा फेयर भ्यालु ग्याप लगभग 2510 आउनै सक्ने चान्सेस देखिरहेछ। त्यो एरियाबाट एउटा पुल ब्याक राम्रो एउटा बाउन्स ब्याक आउन सक्ने चान्सेस भयो र बाउन्स ब्याक आउँदाखेरि कहाँसम्म जान्छ र भोल्युम कतिको आउँछ त्यो हेरेर मात्रै हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ। र यो एरियाबाट फर्किँदैन भने चाहिँ हामीसँग त्योभन्दा तल यो 2469को लो बनाएको थियो, यो लोभन्दा पनि तल आएर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने सिनारियो अर्को भयो है। यो एरियाभन्दा तल हामीसँग 2442 बिलो गएर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने चान्सेस पनि हुन्छ। यो एरिया 2469 बिलो गएर डाउन साइड लिक्विडिटी लिएर जान सक्ने चान्सेस पनि हुन्छ है। के गर्ने त भन्दाखेरि अब मार्केटलाई रियाक्ट गर्ने कि मार्केटलाई प्रेडिक्सन नगर्ने, मार्केटलाई रियाक्ट गर्ने, मार्केटले जुन डाइरेक्सनमा जान्छ त्यो डाइरेक्सनमा ट्रेड गर्ने। अब यस्तो होला अथवा अब चुनाव होला, राम्रो होला, अब दुर्गा पर्साईको आन्दोलन नहोला, तोडफोड नहोला, केही पनि नहोला, अब चाहिँ इन्ट्री गर्छु भन्दा पनि कन्फर्मेसन भइसकेपछि इन्ट्री गर्दा बेटर हुन्छ है। यो एरियामा पनि मैले जे भने त्यो कुरा नै भ्यालिड छ। अलिकति सानो टाइम फ्रेममा हेर्छौँ भने हामीसँग के छ त भन्दा 15 मिनटमा चाहिँ इन्ट्रीको लागि हेर्दा बेटर हुन्छ, एनालाइसिस गर्दाखेरि चाहिँ 1H अथवा डेलीमा हेर्दा हुन्छ। यो एरियामा पनि मैले जे भनिरहेको छु त्यही सिनारियो नै देखिन्छ। डाउन साइड लिक्विडिटी लिने अथवा फेयर भ्यालु ग्यापबाट एउटा पुल ब्याक दिने, यो लोभन्दा तल जाने, डाउन साइड लिक्विडिटी लिने अनि फर्किने हुन सक्ने चान्सेस देखिरहेको छु है। हस्, आजलाई यति नै भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ, 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ।
फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ 9857012692 मा वाट्सएप गर्न सक्नुहुन्छ। हाम्रो क्लास चाहिँ अब 10 दिनपछि चाहिँ हुँदैछ, basic to advance smart money concept हुन्छ है। जबसम्म बेसिक बुझिँदैन तबसम्म हामीले एडभान्स पनि बुझिँदैन, स्मार्ट मनी कन्सेप्ट पनि बुझिँदैन। त्यही भएर हामीले सबैभन्दा सुरुमा बेसिकमा जति बलियो हुनुहुन्छ त्यति स्ट्रङ तरिकाले गर्न सक्नुहुन्छ। हामीले अहिलेसम्म धेरै कुरा के युज भएको छ त, 1 to 10 सम्म, 1 देखि 10 सम्म पढेको कुरा धेरै युज भएको छ। त्यही भएर बेसिकमा एकदम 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 मेहनत गर्नुभयो भने चाहिँ स्मार्ट मनी कन्सेप्ट पनि basic to advance smart money concept। Smart money concept नै किन सिक्ने त भन्दाखेरि मार्केटलाई प्रेडिक्सन गर्नुभन्दा पनि मार्केटलाई रियाक्ट गर्न सिकाउँछौँ हामीले। कुन एरियामा स्मार्ट मनी इन्ट्री गर्यो, यो एरियामा स्मार्ट मनी कन्सेप्टको आधारमा नै बाई गराएको है मैले। यो एरियामा सेल साइड लिक्विडिटी ल्यायो, रिटेलरलाई ट्र्याप गर्यो, रिटेलरसँग कित्ता खोस्यो, यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गर्यो, त्यसपछिको फेयर भ्यालु ग्यापमा आयो, त्यसपछि मैले इन्ट्री गराएको। यस्तो तरिकाले आफैले एनालाइसिस गरेर आफैले टार्गेटहरू पत्ता लगाउने, स्मार्ट मनी कुन एरियामा इन्ट्री गरेको छ, कुन एरियामा स्मार्ट मनी निस्किरहेको छ भन्ने कुरा आफै पत्ता लगाउनुको लागि त्यो हामीले 0 लेभलदेखि हिरो लेभलसम्म सिकाउँछौँ। 2 महिनाको क्लास हुन्छ, 1 वर्ष बाई सेल रिकमेन्डेसन फ्रीमा बोनसको रूपमा पाउनुहुन्छ र 2 महिनाको क्लास हुन्छ, 8 बजेदेखि 9 बजेसम्म रातिमा क्लास हुन्छ, 1 घन्टाको क्लास हुन्छ। त्यसमा हजुरहरूको होमवर्क चेक पनि हुन्छ, डेली होमवर्क चेक पनि हुन्छ, Q&A question answer पनि हुन्छ र क्लास पनि हुन्छ है, सँगै क्लास पनि हुन्छ। टाइम टाइममा हामीले Q&A पनि गर्छौँ है। त्यो तरिकाले हामीले सिकाउँछौँ। हजुरहरूको सबै होमवर्क चेक हुन्छ, होमवर्कको रिप्लाई पनि तुरुन्तै म्यासेजमै पाउनुहुन्छ। हाम्रो टिमले हजुरहरूलाई रिप्लाई पनि गरिरहेको हुन्छ, होमवर्कहरूमा कहाँ मिस्टेक भएको छ, के भएको छ, सबै कुरा टिमले गाइड गरिरहेको हुन्छ है। हस्, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.